यति खतम, यति खतम, यति खतम, यति खतम।
बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा
छोरी र बुढीको कुरामा त पुरा सिंहदरबार जलाइदिन्छु भनेको थियो बालेनले।
सिंहदरबार जलाउँछु भन्ने।
यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है।
ओके।
यति खतम, यति खतम, यति खतम मान्छे के मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि।
के रे?
काठमाडौँ त भड्कालमा हाले हाल्यो, देशै भड्कालमा हाल्ला जस्तो भइसक्यो कि अहिले। 3 वर्ष भइसक्यो। मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है।
होइन होला
यसलाई जिताउन अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको। न सपोर्ट नगर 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 हजारजना भन्थे, होइन दाइ चण्डाल भन्दा चोरै ठिक भनेर ल्याएर राखेको।
फेरि 20 दिन।
ओके।
हामीलाई 2-4 करोड 2-4 अरब पर्यटक ल्याउन के पनि गाह्रो छैन, तर नेपाल आउँदाखेरि चाहिँ आइएल्स र टोफेल भन्दा पनि कडा परीक्षा दिएर आउनुपर्छ।
ओके।
नेपाल भन्ने देशमा छिर्नलाई अमेरिका छिर्न, अस्ट्रेलिया छिर्न त के गाह्रो हो, नेपाल छिर्न त्यति गाह्रो हुन्छ। विदेशमा गएका नेपालीहरू फर्किहाल्नुहोस्, हामीले करोडपति बनाइहाल्छौँ।
हुन्छ।
यदि अहिले फर्किनु भएन भने कि संस्कृतको, कि मगर भाषाको, कि तामाङको परीक्षा दिएर मात्र नेपाल छिर्न पाइन्छ।
ट्यापे, यो ट्यापे नै हो।
म गाँजा खाने होइन, छुटाउने डाक्टर।
स्वास्थ्य परीक्षण गरौँ भनेको छु।
यसमा त म विज्ञ छु, म खाने होइन छुटाउने डाक्टर।
नगरुन्जेल त म ट्यापे।
किसान कमाइ 4 गुणा बढाउँछु र शिक्षा स्वास्थ्य फ्री गर्छु, 6 खरब ट्याक्स तिर्छु भनेर चाहिँ मैले भनेको छ।
उनीहरूको छ नि, एकपल्ट राम्रोसँगले स्वास्थ्य परीक्षण गरौँ त।
होइन, पूर्व मेचीदेखि महाकालीसम्म एउटा नहर बनाउँदैछौँ, सिँचाइ नहर। हाम्रो श्रमदान सुरु भइसक्यो, यो पानी अन्त्य लहर अन्त्य बेचिदिन्छौँ हामीले।
गरौँ त। कुन लागु पदार्थ खाएर यिनीहरूले हरकत गरिरहेको?
शिक्षा स्वास्थ्य हामीले फ्री गर्छौँ। अरू के चाहियो तपाईँलाई? चाहियो केही? होइन, उपचार गर्न पैसा लागेन, पढ्न पैसा लागेन, होइन, पानीको पैसा लागेन, बिजुलीको पैसा लागेन, के को पैसा नि लागेन।
अनि तिमीहरूले केही खराब गर्दैछौ है भनेर जनताले भन्यो पारसले गाँजा खायो भनेर टार्छन्।
आनन्दले गरी खान पाइन्छ हाम्रो गोर्खा गरिखा।
स्वास्थ्य परीक्षण गरौँ भनेको छु, नगरुन्जेल त म ट्यापे।
हामी जहाँ जन्मेको भने सगरमाथा हेर्नु मन लाग्थ्यो नि त, लाग्थेन र। तर नेपालका 3% नै त्यो नहेरिकन मर्छन् कि, दुःखको कुरा के।
ए भगवान, यो त अन्याय भएन र।
बिन्ती छ नेपाली सेना, नेपाल प्रहरी, अहिले हामी 16 लाख सेनाको लागि भर्ती खोल्दैछौँ आजदेखि है। 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना र 2 लाख डिजिटल सेना, 8 लाख सेनाको लागि म आज आह्वान पनि गर्न चाहन्छु।
खालि कुरा मात्र गर्ने।
तर अर्को तुलनामा यो ट्यापेन्द्र छ नि जुन, यो चाहिँ अलिक ठिक रहेछ है कि।
ओके।
बोलेको चाहिँ ट्यापेले ठ्याक्कै पुर्यायो। दरबार जलाउँछु भन्छ, जला रहेछ।
मुजी गाँजा खाएर गर्ने मान्छेको कुरा नगर।
होइन, बालीभन्दा दामी म छु भनेर अहिले आइसक्यो नि त, किन फेरि उसको कुरा गरिराख्नु? यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। मलाई प्रधानमन्त्री यदि म भइदिएको।
को यो राष्ट्रिय अस्मिताप्रति माया छैन बाले।
कस्तो कस्तो गाली आउँछ मलाई हेर्नु त, मलाई कति गाली गर्छ, तर पनि चिलमा बस्छ।
सही।
गोजेडीले
यो ट्यापे
ट्यापे रापे महासाला
यस्तै रियापे टापे।
देशमा माछिक्ने यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ। त्यही भएर खोडा हान्दै गएर रन्डीको
एनजीलाई त हत्या गरियो, तर हत्या गर्ने को थिए? विदेशबाट आएका स्नाइपर चलाउने सुटरहरू थिए। ती सुटर कसले ल्यायो? त्यही 90 करोडले ल्यायो। त्यसमा को को थिए भन्दा डिप स्टेट एउटा छ जसको सदस्य बालेन शाह पनि।
हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो।
कटा हान्दै यसलाई माछी।
24 गते 23 गते सरकारले गोली चलाउन आदेश दिएको थियो।
उसले गल्ती, गोली हान्न आदेश दिएको उसकै गल्ती हो, यति नदिएको भए नि उसकै गल्ती हो। जनता मऱ्यो नि त, बालबालिका मऱ्यो नि त, मारेको त त्यसैले हो नि त।
ये बड़ी अच्छी बात कही आप।
19 जना व्यक्तिहरूको गोली सरकारले आदेश दिएर गोली चलाएर भएको होइन। त्यो हत्या त्यसरी भएको होइन। त्यो हत्या बुलेट प्रुफ कारमा, बुलेट प्रुफ मोटरसाइकलमा,
के
बुलेट प्रुफ मोटरसाइकलमा चाहिँ उनीहरू बुलेट मोटरसाइकलमा उनीहरू जसरी आए, उनीहरू चाहिँ स्वचालित हतियार सहित आए।
कस्तो लाचार हो कि, कस्तो कति साह्रो नामर्द हो कि यिनीहरू।
तपाईँहरूले देख्नु भएको छ एम्बुलेन्सबाट आएर गोली हानिएको छ।
असम्भव।
बुलेट मोटरसाइकलबाट आएर गोली हानिएको छ। यो ढङ्गका घटना भएका छन्। यो छानबिन गर भनेर हामीले भनेका छौँ।
मान्छे मारिसक्नु।
यसलाई अब धेरै लम्बा चौडा नगरौँ।
A few moments later.
यो पनि हत्यामा संलग्न छ हो।
बालेन
बालेन अदालत जलाउने, सिंहदरबार जलाउने, अख्तियार जलाउने। ए अख्तियार चाहिँ बालेनले होइन।
लुटपान घिसिङको चाहिँ ग्याङले चाहिँ जलाएको।
जेलेन्स्की पनि त्यस्तै बालेन थियो युक्रेन।
मेरो लाडो।
सबभन्दा त्यो देश बिगार्ने महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला गद्दार।
जी खाएर फु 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 गर्दै अमेरिका फु, इन्डिया फु, चाइना फु, एमाले फु, काङ्ग्रेस फु, अब बालेन फु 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 फु,
महेश बस्नेत फु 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 फु, एमालेको झोलेहरू जति सबैको मुखमा केपी ओलीको गु।
Okay. Few moments later.
ये क्या है?
मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ।
अरू जति पनि पातहरू छन् नि 1 रुपियाँमा हामीले पात किन्छौँ कि नेपालको साल मात्र अहिले हामीले सदुपयोग गर्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ कि 1 करोड 20 लाख बाँड्न पुग्छ कि त्यति धेरै।
आप कहाँ थे ज्ञानी बाबा?
ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर।
अच्छा,
मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले।
ओके।
है खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई। र यो सुशीला कार्की त्यारा, ओमप्रकाश अर्याल उतियारा है, यो दुईजना केयर गरेर बस्नु भएको छ।
A few moments later.
हत्यारा कारबाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु पर्छ।
सुशीला कार्कीको औकात होला यी मान्छेलाई बोलाएर कुरा गर्ने।
के
केपी ओलीलाई एरियाबन्दी गर्नुपर्ने कारणको जस्टिफाई गर्नुहुन्छ?
पार्टी बदल लिया साला।
भेट्न जानु होला त सुशीला कार्कीलाई।
नहीं, मैं गाली नहीं दे सकता। नहीं, गाली नहीं देना। फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे।
हजारौं जनताको बीचमा साक्षी राखेर भन्न चाहन्छु, खड्ग प्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईहरुले घोषणा गर्नुहोस्।
बैगन
ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ।
हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ।
त्यसपछि मन परी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ,
बोल्न पाइन्छ,
मन परी बोल्न पाइन्छ, लेख्न पाइन्छ।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउने सूत्रधार र पार्टी फुटाउन माधव नेपालले नचाहँदा नचाहँदै तपाईँले उहाँलाई दबाब दिएर पार्टी फुटाउनै पर्छ भन्नुभयो मन्त्री बन्नको लागि। नत्र भने तपाईँ एमालेमा बसेर अब तपाईँ मन्त्री बन्नुहुन्थेन। त्यो कुरा सबैलाई थाहा छ नि, किनभने तपाईँलाई छिटोभन्दा छिटो मन्त्री बन्नु थियो, पार्टी फुटाउँदाखेरि फाइदा थियो। मन्त्री फुटाउनु तपाईँ आफै पार्टी फुटाउने, अनि माधव कुमार नेपालले तपाईँलाई मन्त्री पनि बनाइदिनु भयो, अनि उहाँलाई सिनो भन्ने।
नारा जुलुस लगाएर मान्छे आइदिन्छ कि भनेर भएको हो। चुनाव जित्नका लागि आश छैन तिनीहरूलाई, आश छैन, अभियुक्तहरूको गठबन्धन भएको।
बालेन शाहलाई प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ।
एमालेको झोलेहरू जति सबैको मुखमा केपी ओलीको गु।